दर्शकवृन्द नमस्कार। बालेन्द्र शाह प्रधानमन्त्री भइसके पछाडि उनले सारेको प्रमुख एजेन्डाहरू तपाईहरू सामु प्रस्तुत गर्दैछु। आज उनको मुख्य मुख्य विषयहरू के के छन् त? आउने दिनहरूमा भविष्यको योजनाहरू के के छन् बालेन शाहको? सुशासन र पारदर्शिता। सुशासन र पारदर्शिताभित्र सरकारी प्रक्रियालाई पारदर्शिता बनाउने उनको उद्देश्य छ। त्यस्तै गरी भ्रष्टाचार नियन्त्रण र जवाफदेहिता बढाउने उनको अर्को लक्ष्य छ। व्यवसायी सहरी व्यवस्थापन सुधारमा पनि उनले जोड दिएको देखिन्छ। सहरी व्यवस्थापन सुधारमा फुटपाथ अतिक्रमण नियन्त्रण, ट्राफिक व्यवस्थापन र सार्वजनिक स्थानको संरक्षण, फोहोर व्यवस्थापनमा सुधार विषयलाई पनि उनले अगाडि सारेका छन्। त्यस्तै गरी उनले अगाडि सारेको अर्को विषय हो डिजिटल सेवा विस्तार। डिजिटल सेवामा विस्तारभित्र के के पर्छन् भन्ने हेर्दै जाँदाखेरि महानगर तथा देशभरिका सेवाहरूलाई डिजिटल बनाउने, नागरिकले अनलाइन मार्फत सेवा प्राप्त गर्न सक्ने व्यवस्थामा वृद्धि गर्ने विषयहरू पर्छन्। त्यस्तै गरी उनले अगाडि सारेको अर्को विषय हो शिक्षामा सुधार। उनको यो प्रमुख विषयभित्र पनि पर्छ शिक्षामा सुधार। शिक्षामा आमूल परिवर्तन गर्न खोजेका छन्। शिक्षामा सुधार विषयभित्र सामुदायिक विद्यालयहरूको गुणस्तरमा वृद्धि गर्ने उनको योजना छ। प्रविधि मैत्री शिक्षा र पूर्वाधारमा विकास गर्ने उनको लक्ष्य छ। त्यस्तै गरी उनले अगाडि सारेको अर्को विषय हो स्वास्थ्य सेवा र सुदृढीकरण। स्वास्थ्य सेवा र सुदृढीकरणभित्र आधारभूत स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने उनको लक्ष्य छ। महानगरभित्र लगायत देशैभरि स्वास्थ्य कार्यक्रमहरूलाई प्रभावकारी बनाउने उनको अर्को लक्ष्य छ। त्यस्तै उनले अगाडि सारेको विषयभित्र युवा तथा उद्यमशीलता प्रवर्धन पनि पर्दछ। दर्शकवृन्द, युवा तथा उद्यमशीलता प्रवर्धनभित्र युवालाई सिप विकास र उद्यमशीलतामा प्रोत्साहन दिने उनको उद्देश्य छ। रोजगारी र नवप्रवर्धनका अवसरहरू बढाउने उनको लक्ष्य छ। दर्शकवृन्द, त्यस्तै उनले अगाडि सारेको विषयमा अर्को विषय छ सांस्कृतिक तथा सम्पदाको संरक्षण। सांस्कृतिक तथा सम्पदाको संरक्षण, देशैभरि रहेका ऐतिहासिक सम्पदा र सार्वजनिक क्षेत्रको संरक्षण गर्ने उनको योजना छ। सांस्कृतिक पहिचानलाई प्रवर्धन गर्ने उनको अर्को लक्ष्य छ। दर्शकवृन्द, त्यस्तै उनले अगाडि सारेको अर्को योजनाभित्र पर्छ दीर्घकालीन राजनीतिक दृष्टिकोण। राजनीतिक केही समयदेखि परम्परागत राजनीतिक शैलीभन्दा फरक परिणाममुखी र प्रविधिक व्यवस्थापनका आधार शासनको वकालत गर्ने।